सुदूरपश्चिममा नयाँ मुख्यमन्त्री नियुक्तिको प्रक्रिया सुरु भएको छ। नेपाली काँग्रेसको तर्फबाट मुख्यमन्त्री बनेका कमलबहादुर शाहले राजीनामा दिएसँगै प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्ति गर्ने प्रक्रिया सुरु भएको हो। प्रदेश प्रमुख नजिर मियाँले 10 दिनको म्याद दिएर शुक्रबार सरकार गठनका लागि आह्वान गरेसँगै मुख्यमन्त्री नियुक्ति गर्ने प्रक्रिया सुरु गरिएको हो। शाहले बिहिबार पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुखले शुक्रबार संविधानको धारा १६८ (२) बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेशसभा सदस्यलाई आगामी वैशाख २ गते अपराह्न ५ बजेभित्र मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका छन्। यसअघि सबैभन्दा ठूलो दलको हैसियतमा शाह संविधानको धारा १६८ (३) बमोजिम मुख्यमन्त्री नियुक्त भएकोमा सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिएसँगै बहुमत जुटाउन नसक्दा राजीनामा दिएका थिए। प्रदेश प्रमुखबाट मुख्यमन्त्री नियुक्त प्रक्रिया सुरु गरेसँगै एकीकृत समाजवादीले मुख्यमन्त्रीका लागि अग्रसरता देखाएको छ। सत्ता गठबन्धनमा सुदूरपश्चिममा एकीकृत समाजवादीलाई मुख्यमन्त्री दिने समझदारी बनेको छ। तर सरकार गठनका लागि निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टी आफै आन्तरिक किचोलोमा फसेको छ। पार्टी संरक्षक रेशमलाल चौधरीको पक्षमा 5 सांसद र अध्यक्ष रञ्जिता श्रेष्ठको पक्षमा कैलाश चौधरी र टीका थापा गरी 2 सांसद रहेका छन्। संसदीय दलको नेता घनश्याम चौधरी रेशम पक्षधर हुन्। सांसदहरू घनश्याम चौधरी, लक्ष्मण किशोर चौधरी, रामेश्वर चौधरी, खुशीराम डगौरा थारू र इन्दिरा गिरी बिहिबारसम्म काँग्रेस नेतृत्वकै सरकारको पक्षमा अडिग थिए। नागरिक उन्मुक्तिका संरक्षक रेशमले मुख्यमन्त्रीको दाबी गर्दै आएका छन्।